गुड इभिनिङ, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले एमबीएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड अध्ययन गर्दैछौँ। स्ट्याटको प्रोबेबिलिटी च्याप्टर फर्स्ट चाहिँ अध्ययन गरिरहेछौँ र च्याप्टर फर्स्टको क्यालकुलेसनकै क्रममा छौँ। अघिल्लो क्लासमा जहाँ चाहिँ छोडेको छौँ त्यहीँबाट हामीले कन्टिन्यू गर्नेछौँ। ल अब ध्यान दिनुहोस्, यहाँनिर एउटा क्वेसन चाहिँ यो माथिल्लो 19 अगस्त क्वेसन नम्बर 8 हामीले अगाडि गरिसकेको छौँ। 18 अगस्त क्वेसन नम्बर 9, ल यो क्वेसन हामीले गरेर अब अगाडि बढ्नेछौँ यहीँबाट है। ल क्वेसनले यस्तो भन्यो, in company 10 men are graduate out of 25 भन्यो। एउटा कम्पनीमा जम्मा जम्मी 25 जना मान्छे हुनुहुन्छ है, त्यहाँमध्ये 10 जना के हुनुहुन्छ त ग्रेजुएट हुनुहुन्छ भनेर भन्दैछ। If 5 men are picked out at random, त्यहाँबाट चाहिँ 5 जना ऱ्यान्डमली तान्नुभयो भने what is the probability that यो not 5 mean, 5 men है, not mean भनेर एभरेज भनेको होइन, 5 जना मेनलाई तान्यो भने what is the probability that they are all graduate। 25 जना भएको एउटा समूह छ, 25 जना मध्ये 10 जना चाहिँ ग्रेजुएट हुनुहुन्छ, 15 जना चाहिँ नन ग्रेजुएट हुनुहुन्छ। कुरा बुझ्नु होला। अब यहाँनिरबाट ऱ्यान्डमली हामीले 5 जना तान्दैछौँ, यहाँबाट 5 जना चाहिँ ऱ्यान्डमली ड्र गर्दैछौँ, तान्दैछौँ, झिक्दैछौँ, छान्दैछौँ। त्यो छान्दै गर्दा सबैजना ग्रेजुएट हुन सक्ने चान्सेस कति छ भनेर सोधिरहेको छ एउटा। अर्कोमा सोधिरहेको छ there is no graduate, यहाँनिर चाहिँ ग्रेजुएट कति पनि ग्रेजुएट नपर्न सक्ने चान्सेस कति छ भन्यो। र थर्डमा सोधिरहेको छ एटलिस्ट 1 ग्रेजुएट, कम्तीमा पनि एउटा ग्रेजुएट पर्न सक्ने चान्सेस कति भनेर सोधेको छ। तीनवटा कुरा सोधिरहेछ। अब हामी सुरुबाट जाउँ। 18 अगस्त क्वेसन नम्बर 9, 18 अगस्त क्वेसन नम्बर 9 है त, 18 August question number 9, solution of 18 August question number 9। तपाईहरुले चाहिँ बुकको प्रोबेबिलिटीको समग्र एपिसोडहरू हेर्नुभयो होइन? हेर्नुभयो कि हेर्नु भएन? ल खै यस भन्नुहोस्, हेरेको जतिले यस भन्नुहोस्, नहेरेकोले नो भन्नुहोस्। फर्स्ट बुकमा भएको प्रोबेबिलिटीको सबै एपिसोड हेर्नुभयो? एपमा, मोबाइल एप्लिकेसनमा बुकमा छ, त्यो बुकको भित्र गएर हेर्नुभयो? अघिल्लो क्लासमा भनेको छ कसरी हेर्ने भनेर, सबैजनाले हेर्नुभयो कि हेर्नु भएन? जसले हेऱ्यो ठिक, ल यस यस जसको आइरहेछ ठिक। अब हेरेन भने फेल हुने लक्षण हो, फेल हुनको लागि शुभकामना छ, फेल हुनु होला, राम्रोसँग फेल हुनु होला, शुभकामना छ। नत्र जसले हेर्नुभयो राम्रो छ, अब हेर्ने फेरि भइहाल्छ। तपाईँले नपढ्यो अर्कोले पढ्छ, मैले बार बार भनिरहेको छु, हामी एकजनाले नपढेर रहनेवाला केही छैन, त्यो भएर तपाईँले नपढ्यो अर्कोले पढ्छ है, ध्यान दिनु होला। अब बुझ्दै हुनुहुन्छ नि, एपमा हेरे चारवटा क्लास छ, त्यो हेर्नु होला भनेर मैले अगाडि भनेको थिएँ, हिजो बिदाको दिन पनि थियो, हेर्नुभयो कि हेर्नु भएन विचार गर्नुहोस् आफूले है। ल ल त्यहाँनिर त्यो अनिवार्य हेर्ने, त्यो हेरिसकेपछि सबै कुरा सहज भइहाल्छ। बेसिक कुरा हुन्छ बुकमा, सहजतिरबाट कम्प्लेक्स कम्प्लेक्स गर्दै गइरहेको छ, त्यहाँ ध्यान दिनु होला र त्यसलाई हेर्ने काम गर्नु होला। ल अब कसरी हो के हो भन्ने कुरामा कसैले पनि समस्या रह्यो भने हाम्रो फेसबुक पेजमा म्यासेज गर्ने र फेसबुक पेजबाट आएको इन्फर्मेसन चाहिँ फलो गर्ने, के के आइरहेछ इन्स्ट्रक्सनहरू फलो गर्ने, त्यो गर्नु होला। अहिले चाहिँ यस्तो कुरा छ, जम्मा जम्मी 25 जना हुनुहुन्छ अरे एउटा ग्रुपमा, एउटा अफिसमा चाहिँ 25 हुनुहुन्छ। 25 मध्ये केही चाहिँ ग्रेजुएट र केही चाहिँ नन ग्रेजुएट है, केही चाहिँ ग्रेजुएट केही चाहिँ नन ग्रेजुएट, त्यही त कुरा छ हैन। जम्मा जम्मी 25, 10 ग्रेजुएट अरू नन ग्रेजुएट, जम्मा जम्मी 25। यति मध्ये 10 मेन चाहिँ के हुनुहुन्छ त ग्रेजुएट है, र अरू 10 ग्रेजुएट भइसकेपछि 15 नन ग्रेजुएट हामीले आफै थाहा पाउने हो, बुझ्नुभयो? 10 जना ग्रेजुएट भइसकेपछि अरू 15 जना नन ग्रेजुएट हुनुहुन्छ भनेर हामीले फेरि क्वेसनले भन्नु पर्दैन, यतिसम्म चाहिँ हामीले थाहा पाउँछौँ, यतिसम्म चाहिँ थाहा पाउँछौँ हैन। ल अब यस्तो कुरा छ, यहाँनिरबाट कतिजना ऱ्यान्डमली पिक गर्नु छ त? यहाँनिरबाट 5 जना छान्नु छ ऱ्यान्डमली, यहाँनिरबाट ऱ्यान्डमली तान्ने 5 जना हो, यो सबैबाट तान्ने हो 5 जना। यो 5 जना तान्दा ग्रेजुएट पर्न सक्ने चान्सेस कति छ, नन ग्रेजुएट पर्न सक्ने चान्सेस कति छ, एटलिस्ट 1 ग्रेजुएट पर्न सक्ने चान्सेस कति छ भनिरहेछ। अब यहाँनिर अब सोलुसन भइसकेको छौँ। ल यसलाई म सानो गराउँछु। ल क्वेसन बुझ्नुभयो हजुरले? क्वेसन बुझेकोले यस भन्नुहोस्, क्वेसन बुझेकोले यस भन्नुहोस्। कसले बुझ्नुभयो क्वेसन? क्वेसन बुझ्नुभयो? क्वेसन बुझेकोले यस भन्नुहोस्, यस्तो कुरा रहेछ भनेर। ल ओके, अब हामीले चाहियो कति ग्रेजुएट र कति नन ग्रेजुएट छ भन्ने कुरा। ल पेज नम्बर कतिमा छ क्वेसन ब्याङ्कको? क्वेसन ब्याङ्क हजुरको हातमा छ भने पेज नम्बर कतिमा छ ल हेर्नुहोस् त, छैन भने ठिक छ, क्वेसन नै छ, केही भएन हैन। क्वेसन छ त राम्रो, क्वेसन छैन त हजुरसँग नै छ, केही भएन। ल अब हामीलाई चाहिएको छ probability that they are all graduate. एमा चाहिँ probability that all five men are graduate, सबै यो पाँचवटा हो नि, पुरै चाहिँ ग्रेजुएट हुन सक्ने चान्सेस कति छ भनेको। ल यसको लागि favourable number of cases divided by total number of cases गर्ने हो। फेभरेबल नम्बर अफ केसेस भनेको 10 जनाबाट 5 जना तान्ने हो। 10C5 divided by total number of cases भनेको हाम्रो टोटल त 25 जना छन्, 25 जना मध्ये 5वटा तान्ने हो। ल यो कुरा कसले बुझ्यो भन्नुहोस्, बुझ्नुभयो? Favourable number of cases 10C5 भयो र total number of cases 25C5 भयो। अब यो क्यालकुलेसन गर्नुहोस्, कति हुन्छ राख्नुहोस्। ल राख्नुहोस्, अब कति हुँदो रहेछ। 10C5 भनेको कति हुन्छ, 25C5 भनेको कति हुन्छ। र 10C5 गर्ने 252 भयो डिभाइडेड बाई 25C5 गर्ने। र जो चाहिँ नयाँ हुनुहुन्छ नि, कोही नयाँ हुनुहुन्छ भने बुझ्नु होला है, 53 130 हाम्रो अगाडि भएको दुई तिनवटा एपिसोडहरू हेर्नु होला, नयाँ जो कोही हुनुहुन्छ भने। ल यति गर्नुहोस्, कति हुन्छ यो भयो 0.00474, 0.00474। ल यति चाहिँ आयो, यति आयो। ल सबै चाहिँ पाँचवटै मान्छे ग्रेजुएट पर्न सक्ने चान्सेस चाहिँ यति हुँदो रहेछ। ल यस्तो भयो, they are all graduate. अब there is no graduate भन्यो, अब ग्रेजुएट नहुन सक्ने सम्भावना कस्तो छ त? ग्रेजुएट नहुन सक्ने भनेको नो ग्रेजुएट। अब बीमा चाहिँ probability that all five men are no graduate. यसको लागि के गर्ने त? यसको लागि अब नन ग्रेजुएटको favourable number of cases 15C5 भयो out of total 20C5, so 25C5, 25C5। ल यो कति आयो? ल हेर्नुहोस्, 15C5, 15C5 भनेको 3003 out of 53,130 divided by 53,130, यो भयो 0.0565। ल यतिसम्मको कुरा बुझ्नुभयो? ल भन्नुहोस् त, यतिसम्मको कुरा बुझ्नुभयो? 87 टोटलले भन्नुहोस् हजुरले कुरा बुझ्नुभयो? अल ग्रेजुएट र अल नन ग्रेजुएट हुन सक्ने चान्सेस अपनमै आउँछ है सर एन्सर भनेर, अपनमै एन्सर आउँछ भने अपनमै राख्दा पनि हुन्छ। अब यहाँनिर एसडी प्रेस गर्नुभयो भने डेसिमलमा आउँछ, डेसिमलमा राख्दा पनि हुन्छ। तपाईँले एन्सर जसरी राख्दा पनि हुन्छ। 1/2 राख्न पनि पाइयो, 0.5 भन्न पनि पाइयो, 50% भन्न पनि पाइयो। एन्सर जसरी राख्दा पनि हुन्छ, मैले भनिरहेको छु है। यसमा यही नै राख्नुपर्छ र त्यही राख्नुपर्छ भन्ने केही भएन। ल यस्तो कुरा थियो, यस्तो कुरा थियो। अब जाउँ नेक्स्टमा, अब जाउँ नेक्स्टमा। यति बुझ्नुभयो कुरा? अब नेक्स्टमा जाउँ। अब सीमा के भन्दैछ हेर्नुहोस् है। सीमा चाहिँ एटलिस्ट वान ग्रेजुएट भन्यो, कम्तीमा पनि एउटा ग्रेजुएट हुन सक्ने चान्सेस कति भन्यो। अब एटलिस्ट वान ग्रेजुएट भनेको के कुरा हो ल हेर्नुहोस् त। कम्तीमा पनि एउटा ग्रेजुएट हुनको लागि के के भए हुन्छ ल मलाई भन्नुहोस्। Probability of at least one graduate, probability of at least one graduate, कम्तीमा पनि एउटा ग्रेजुएट हुनको लागि यो ग्रेजुएटै नहुने जुन जिरोवटा छ नि, जिरो ग्रेजुएट हुनेलाई चाहिँ टोटल 100बाट घटाइदियो भने कम्तीमा एउटा ग्रेजुएट हुने आउँछ, आउँछ कि आउँदैन ल भन्नुहोस्, आउँछ कि आउँदैन ल भन्नुहोस् त मैले भनेको कुरा। जस्तो हामी के गर्दैछौँ त, खाजा खानको लागि बसिरहेछौँ एउटा टेबलमा होइन, चेयरमा बस्छौँ, अगाडि टेबल छ, ब्रेड रोटीहरू चाहिँ तयार गरेर राखिएको छ। अनि रोटी खाने के अरे कम्तीमा पनि एउटा रोटी खाने मान्छेहरू कति छ यहाँनिर भनेर काउन्ट गर्दै गर्दा त्यहाँनिरबाट रोटी नखाने मान्छेहरू जति छ नि तिनीहरूलाई आउट गरिदियो भने एउटा खाने, दुईटा खाने, तिनवटा खाने, पाँचवटा खाने, 10वटा खाने, जति जति खाने छन् त्यो सबै खानेहरूको सङ्ख्या आउँछ कि आउँदैन? ल भन्नुहोस् त, आउँछ? जस्तो रोटी खाने कुरा गर्दैछु नि, प्र्याक्टिकल्ली बुझ्नुहोस् न तपाईँले। तपाईँको किचनमा रोटी तयार भयो, रोटी तयार भइसकेपछि रोटी नै नखाने मान्छेहरूलाई हटाइदियो भने कम्तीमा पनि एउटा, दुईटा, तिनवटा जति खाने त्यो त्यसको सङ्ख्या आउँछ कि आउँदैन? त्यसै गरी यहाँनिर अब हामीलाई चाहिँ कम्तीमा पनि एउटा ग्रेजुएट हुन सक्ने चान्सेस भन्ने कुरा त टोटलबाट नन ग्रेजुएट हुन सक्ने चान्सेस घटाइदियो भने एटलिस्ट वान ग्रेजुएट हुन सक्ने चान्सेस आइहाल्छ। अब त्यो कति हो भन्दाखेरि वानबाट probability that all five men are no graduate, यसलाई घटाइदिनुहोस्। ल बुझ्नुभयो? अब यसलाई यहाँनिर 1 माइनस 0.0565 गर्नुहोस् त कति आउँछ? कति आउँछ? 1 minus this answer, 1 minus this answer गर्दा कति भयो? 0.94 कति भयो त? 3 4 0.9434 78 समथिङ छ। अब यति लेखे भइहाल्यो। सबै कार्की कुरा बुझ्नुभयो? सबिना कार्की E28 कुरा बुझ्नुभयो? सुशीला चन्द E50 कुरा बुझ्नुभयो? दशुराम थारू कुरा बुझ्नुभयो? E55 कुरा बुझ्दै हुनुहुन्छ? दिपाजी E86। यो नाम चाहिँ छियोमी के छ? यो यज्ञ भण्डारी हजुरको कोड खै? सङ्गीता श्रेष्ठ, समुद्र भण्डारी हजुरहरूले आफ्नो कोड राख्नु होला। ल अब यो यस्तो भयो के कुरोकानी, जस्तो हामीले के हेर्दैछौँ भने यहाँनिर out of 25, 15 men are not graduate, 10 men are graduate। यो 15 मेन चाहिँ जुन ग्रेजुएट नै हुन नसक्ने सम्भावना हामीले कति पायौँ भन्दाखेरि 0.565 चाहिँ यो हाम्रो जुन सबै मान्छेहरू चाहिँ नो ग्रेजुएट, ग्रेजुएट नहुन सक्ने चान्सेस कति रहेछ त? 0.0565 रहेछ। पाँचवटै मेन ग्रेजुएट नहुन सक्ने चान्सेस। हामीले तान्नेको पाँचजना हो, पाँचजनामा पाँचवटै मान्छे चाहिँ ग्रेजुएट नहुन सक्ने चान्सेस कति रहेछ त? 0.0565 रहेछ। टोटल मध्ये पाँचजना नै ग्रेजुएट नहुन सक्ने चान्सेस त्यति छ भने ग्रेजुएट हुन सक्ने चान्सेस कति छ भन्दै गर्दा कम्ती भने एउटा ग्रेजुएट भए पनि भयो, दुईटा ग्रेजुएट भए पनि भयो, तिनवटा ग्रेजुएट भए पनि भयो, जतिवटा ग्रेजुएट हुन सक्ने चान्सेस चाहिँ कति छ भन्दाखेरि कति पनि ग्रेजुएट नहुन सक्ने चान्सेसबाट 100बाट त्यो कति पनि ग्रेजुएट हुन नसक्ने चान्सेस घटाइदियो भने त ग्रेजुएट हुन सक्ने चान्सेस आयो। एटलिस्ट कम्ती पनि एकजना, दुईजना, तिनजना जति छन् पाँचजनासम्ममा। ल बुझ्नुभयो? कसले सोध्नुभएको थियो? ममता पौडेल बुझ्नुभयो? ममताजी ल ओके, ल यस, ल डन। ल यति यस्तो खालको कुरा थियो यो एउटा है। अब यसरी हेर्नु पर्यो। अब नेक्स्टमा जानुहोस्, अर्को क्वेसन 18 जनवरी क्वेसन नम्बर 6, 18 जनवरी क्वेसन नम्बर 6। ल हेर्नुहोस् त के भन्दैछ। A problem in statistical method is given to the three student ABC। एउटा स्टार्टको प्रब्लम छ, एकजना एलाई दिनुहुन्छ सल्भ गर्नको लागि, बी र सी तिनजनाले दिँदै हुनुहुन्छ है सल्भ गर्नको लागि। एबिसी मध्ये तपाईँ पनि एउटा हो, विचार गर्नु होला। Whose probability of solving it is, अब यो चाहिँ एबिसीले प्रब्लम सल्भ गर्न सक्ने सम्भावना कस्तो छ भने एले सल्भ गर्न सक्ने सम्भावना हाफ भनेको 50% छ, 1/2, बीले सल्भ गर्न सक्ने चान्सेस 3/4, सीले सल्भ गर्न सक्ने चान्सेस 1/4 छ। हेर्नुहोस् है, यो चाहिँ के हो त प्रब्लम सल्भ गर्न सक्ने चान्सेस यति हो। अब यसपछि के सोध्छ भने what is the probability that the problem will be solve भनेर यो प्रब्लम सल्भ हुन सक्ने सम्भावना कति छ भनेर सोध्दैछ। अब एले सल्भ गर्न सक्ने चान्सेस 50% छ, बीले गर्न सक्ने चान्सेस 3/4 छ, सीले गर्न सक्ने चान्सेस 1/4 छ भने समग्रमा यो प्रब्लम सल्भ हुन सक्ने चान्सेस कति छ भनेर सोधेको छ एउटा कुरा है। समग्रमा यो प्रब्लम सल्भ हुन सक्ने चान्सेस कति छ सोधेको छ एउटा कुरा। अर्को कुरा will not be solve if they try independently भनेको छ। त्यसपछि यो प्रब्लम चाहिँ सल्भ हुन नसक्ने सम्भावना कति छ भनेर सोधेको छ। ल हेर्नुहोस् त अब एकछिन, यदि एले यो प्रब्लम सल्भ गर्न सक्ने चान्सेस 1/2 छ भने सल्भ नगर्न सक्ने चान्सेस पनि 1/2 हुन्छ। यति कुरा बुझ्नुभयो? यदि एले यो प्रब्लम सल्भ गर्न सक्ने चान्सेस हाफ छ भने सल्भ नगर्न सक्ने चान्सेस पनि हाफ छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो तपाईँले? यदि एले यो प्रब्लम सल्भ गर्न सक्ने चान्सेस 1/2 or 50% or 0.5 छ भने एले सल्भ नगर्न सक्ने चान्सेस पनि 1/2 or 0.5 or half छ। कुरा बुझेको हो? तपाईँले च्याट गर्नु होला, नत्र रेकर्डेड क्लास हेर्नु होला। आफ्नो अगाडि च्याट अप्सन छ, च्याट गर्नु होला। खाना खाँदै जोइन नहुनु होला लाइभ क्लासमा, बुझ्नुभयो हजुरले? खाना खाँदै लाइभ क्लासमा जोइन नहुनुहोस्, च्याट गर्नुहोस्, अगाडि च्याट अप्सन छ, लेख्नुहोस् यस भने यस, नो भने नो, यस भने यस लेख्नुहोस्, नो भने एन भन्नुहोस्। ल डन। अनि बीले प्रब्लम सल्भ गर्न सक्ने चान्सेस 3/4 छ भने सल्भ गर्न नसक्ने चान्सेस 1/4 छ। कसरी बुझ्नुभयो?
यो दुइटै जोड्यो भने 100% हुनु पर्यो, 1 हुनु पर्यो। यो दुइटै जोड्दा 1 हुनु पर्यो। 3/4 मा 1/4 जोडे 1 हुन्छ। कि प्रब्लम सल्भ गर्न सक्छ कि प्रब्लम सल्भ गर्न सक्दैन। त्यो बाहेक अरू त केही पनि हुँदैन। आधा सल्भ गर्ने आधा सल्भ नगर्नेलाई भन्दैनौँ हामीले, कि सल्भ गर्छ कि सल्भ गर्दैन, हैन। अनि थर्डमा चाहिँ सीले प्रब्लम सल्भ गर्न सक्ने चान्सेस 1/4 छ भने सल्भ गर्न नसक्ने चान्सेस चाहिँ कति छ त 3/4 छ। यो जोड्यो भने 1 हुन्छ। यति कुरा बुझ्नु पर्यो। अब हामीले हाम्रो प्रब्लम सल्भ हुनको लागि त्यो प्रब्लम एले सल्भ गरे पनि हुन्छ, त्यो प्रब्लम बीले सल्भ गरे पनि हुन्छ, त्यो प्रब्लम सीले सल्भ गरे पनि हुन्छ। एउटा हिसाब मैले दिन्छु तपाईँहरू तिनजनालाई, त्यो तिनजना तपाईँहरूले मध्ये एले सल्भ गरे पनि ठिक छ, बीले गरे पनि ठिक छ, सीले गरे पनि ठिक छ, सल्भ चाहिँ हुनु पर्यो। जसले गरेर भए पनि सल्भ हुनु सक्ने चान्सेस कति छ भनेर निकाल्दैछौँ हामीले है। जसले तब एले गरे पनि हुन्छ, प्रोबाबिलिटी अफ एले गरे पनि हुन्छ, अर्थात् बीले गरे पनि हुन्छ, अर्थात् सीले गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ, सल्भ चाहिँ गर्नु पर्यो। कुरा बुझ्नुभयो? पिए एले गरे पनि भयो, बीले गरे पनि भयो, अर्थात् सीले गरे पनि भयो, तर सल्भ चाहिँ गर्नु पर्यो, जसले गरे पनि हुन्छ। बुझ्नुभयो? ल यो कुरा हो। अब यो भनेको के हो त? Probability of A union B union C हो भनेर मैले अगाडि कन्सेप्चुअल क्लासमा छलफल गरेको छु। अर आउँछ युनियन, एन्ड आउँछ इन्टरसेक्सन, बुझ्नु होला। अब PA union B union C को लागि यहाँनिर धेरै कुरा छ। कुरा के छ त? Probability of A plus probability of B plus probability of C minus probability of A intersection B minus probability of A intersection B minus A intersection C फेरि plus A intersection B intersection C, सबले एडजस्टमेन्ट गर्न सक्छौँ। तर अहिले त्यत्रो इन्फर्मेसन हामीसँग छँदै छैन। अब A union B union C भनेको के हो ल बुझ्नुहोस्। A union B union C भनेको के हो बुझ्नुहोस् है। ए बी र सी छ। ए यो ए हो, यो बी हो, यो सी हो। A union B union C भनेको प्रब्लम यहाँ एले गर्दा पनि हुन्छ, बीले सल्भ गर्दा पनि हुन्छ, सीले गर्दा पनि हुन्छ। त्यसो भए यो पुरै प्रोबाबिलिटीबाट, पुरै सेटबाट हामीले यो बाहिरको यो पार्टलाई घटाइदियौँ भने, यो बाहिरको पुरै यो रेड एरिया घटाइदियौँ भने यो भित्रको कुरा आउँछ। भित्रको भनेको A union B union C हो। पुरै प्रोबाबिलिटी 100%बाट यो रेड लगाएको प्रोबाबिलिटी घटाइदियौँ भने हाम्रो भित्रको कुरा आउँछ। त्यसो भए यसलाई हामीले यसरी लेख्न सक्छौँ। यसलाई टोटल 1 हुन्छ minus probability of A intersection B intersection C घटाइदियौँ भने हाम्रो के आउँछ त? A union B union C आउँछ। कुरा बुझ्नुभयो? यो ए बाहेकको कुरा, यो ए भन्दा बाहेकको, बी भन्दा बाहेकको र सी भन्दा तिनवटै भन्दा बाहेकको कुरा जब हामीले घटाइदिन्छौँ त्यसपछि के आउँछ त? हाम्रो यो A union B union C आउँछ। के आउँछ त? A union B union C आउँछ। ल बुझ्नुभयो? अझै यहाँनिर ल बार लगाउनुहोस् त, not A only, ए बाहेकको कुरा, बी बाहेकको कुरा र सी बाहेकको कुरा जब घटाइदिन्छौँ त्यसपछि के आउँछ त? A union B union C आउँछ। A union B union C भनेको यो भित्रको कुरा हो। यो यति कुरा जुन चाहिँ ब्ल्याकले केरकार गरिएको छ, यो निकाल्नको लागि ए बाहेकको भनेको यो भन्दा बाहेकको सबै, बी बाहेकको भनेको बी भन्दा बाहेकको सबै यो बाहिरको, सी बाहेकको भनेको सी भन्दा बाहेकको सबै, सबैलाई घटाइदियो भने त यो भित्रको कुरा आयो, जसले सल्भ गरे पनि भयो। अब probability of solving the problems गर्ने, A probability of A or B or C गर्ने, यसरी गर्ने। अब probability of A intersection B intersection C भनेको के हो? फेरि हामी अगाडि बढ्छौँ। 18 January question number 6, 18 January question number 6 फेरि हामी चाहिँ छलफल गरौँ होला। ल 18 जनवरी क्वेसन नम्बर 6 सल्भ गरौँ। 2018 January question number 6 solution. यसको सोल्युसन हेर्नुहोस्। अब फेरि हामी सफ्टली गर्छौँ बिगिनिङबाट, अनि तपाईँले बुझ्नुहुन्छ, टेन्सन नलिनु होला, टेन्सन नलिनु होला है। गिभन इन्फर्मेसन लेख्नुहोस्। Given information, probability of solving problem by student, थ्रीवटा स्टुडेन्टलाई दिइराखेको छ हैन। Student A by student A, यसलाई चाहिँ प्रोबाबिलिटी अफ ए भन्नुहोस् 1/2 छ। सिमिलरली अब बी को लागि लेख्नुहोस् कति छ, एन्ड सी को लागि लेख्नुहोस् कति छ है। बी को लागि लेख्नुहोस् र सी को लागि लेख्नुहोस्।
बी को लागि probability of B 3/4 छ कि 1/3 छ? बी को लागि चाहिँ बीले सल्भ गर्न सक्ने चान्सेस 3/4, बीले गर्न सक्ने चान्सेस 3/4, सीले गर्न सक्ने चान्सेस चाहिँ probability of C equal to 1/4 हैन। यो चाहिँ सल्भ गर्न सक्ने चान्सेस भयो। अब probability of problem will not solve by student A. Student A ले चाहिँ प्रब्लम सल्भ गर्न नसक्ने सम्भावनालाई PA बारले जनाउँछौँ। PA ले सल्भ गर्न सक्छ भन्छ भने A बाहेकको भनेको सल्भ गर्न सक्दैन। यो कति भयो त? 1/2 छ भने यो पनि 1/2 भयो, 1 माइनस this माथिको गर्ने। सिमिलरली B को र C को पनि गरौँ। सिमिलरली B and C को गर्नुहोस्। सिमिलरली B र C को लेख्नुहोस्। लेख्नुपर्छ है, म लेख्दिनँ भनेर हुँदैन नि, अर्कोले लेख्छ तपाईँले नलेखे, फेरि मैले बार बार त्यही कुरा गर्दैछु। अब यो कुरा म लेख्दैन, अल्छी लाग्छ, त्यसो कुरो हुँदैन, त्यसरी त हुँदै हुँदैन। ल बुझ्नुभयो? अब स्टुडेन्ट बी, बीले प्रब्लम सल्भ गर्न नसक्ने chances B bar equal to 3/4 solve गर्न सक्छ भने 1/4 चाहिँ गर्न सक्दैन। अनि सीले PC बार, अब यसलाई चाहिँ 1/4 गर्न सक्छ भने 3/4 गर्न सक्दैन। ल यति कुरामा कसैलाई के कन्फ्युजन छ भने इन्स्ट्यान्ट भन्नुहोस्। अब फेरि यो कुरामा कन्फ्युजन छ भने भनिहाल्नुहोस्, अनि फेरि हामी पछि फर्किँदैनौँ है यसमा। ल भन्नुहोस् त कसैलाई यसमा केही कन्फ्युजन छ? यहाँनिर जति कुरा यो बोर्डमा देखिरहेछ यसमा कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ? छैन। सरस्वतीजी लामालाई छैन, युवराज नेउपानेलाई छैन। ल ओके। अब त्यसो भए अब हामी अगाडि बढ्छौँ। एमा सोधेको छ if independent event छ अरे हैन, यहाँनिर इन्डिपेन्डेन्ट इभेन्ट छ भनेको छ हैन क्वेसनले, if independent event छ भनेको छ, इन्डिपेन्डेन्ट इभेन्ट छ, probability that problem will solve, problem solve हुन सक्ने सम्भावना कति छ भन्दाखेरि अब यसलाई चाहिँ प्रोबाबिलिटी एले गरे पनि हुन्छ, बीले सल्भ गरे पनि हुन्छ, सीले सल्भ गरे पनि हुन्छ। एउटा चोर छ, त्यो चोरलाई पक्राउ गर्नको लागि पुलिसहरू हिँडिरहेछन्। अब तीनजनाको टोली छ, त्यसलाई पक्रिनको लागि हिँडिरहेछन्। एले पक्रे पनि हुन्छ, बीले समातेर लगे र फोरमा जागे पनि हुन्छ, सीले जागे पनि हुन्छ, जसले गरे पनि हुन्छ, छोप्न चाहिँ पर्यो, छोप्न सक्ने चान्सेस। अब यसलाई हेर्दैछौँ, त्यस्तै कुरा सल्भ एले गरे पनि भयो, बीले पनि भयो, सीले पनि भयो। अब यसको मिनिङ के हो भने 1 माइनस एले छोप्न नसक्ने चान्सेस हैन, ल त्यसै गरी यहाँनिर एले सल्भ नगर्न सक्ने चान्सेस, बीले सल्भ नगर्न सक्ने चान्सेस र सीले सल्भ नगर्न सक्ने चान्सेस घटाइदियो भने A union B union C आउँछ। अझै यहाँनिर डिटेलमा लेख्नुहुन्छ भने probability of A union B union C भनेको यो कुरा हो। अब यो कसरी आउँछ त भन्दा probability of A bar A intersection B bar intersection C bar, probability of A intersection B भनेको इन्डिपेन्डेन्ट केसमा probability of A into probability of B हुन्थ्यो। त्यसै गरी अहिले यहाँनिर बार छ भने यहाँनिर बार हुन्छ, यति कुरा हुनु, अरू केही समस्या छैन। यो कुरा अघिल्लो क्लासमा हामीले फर्मुला लेखेको छौँ। अब अहिले त्यही गर्नुहोस्, probability of A bar into probability of B bar into probability of C bar गर्नुहोस्। अब 1 माइनस एले सल्भ गर्न नसक्ने चान्सेस 1/2 छ, बीले सल्भ गर्न नसक्ने चान्सेस 1/4 छ, सीले सल्भ गर्न नसक्ने चान्सेस 3/4 छ। ल यो क्यालकुलेसन गर्नुभयो भने 1 माइनस 4 4 जा 16, 3/32 कति भयो?
ल यो गर्दा कति आउँछ ल मलाई एन्सर भन्नुहोस्। फाइनल सल्भ गर्न सक्ने चान्सेस कति आयो ल भन्नुहोस्। सल्भ गर्न सक्ने चान्सेस कति रह्यो? ल सिर्जना सुवेदी ल भन्नुहोस् हजुरले कति आयो, च्याट गर्नुहोस् फर्स्ट। ल भन्नुहोस् कति आयो? 1 माइनस 1 डिभाइडेड बाई यति गर्दा। दिनेश बुढाथोकी हजुरले भन्नुहोस् त। अर्कोले भनेर लेखेपछि अनि सार्ने त हो नि होइन टोलीहरू, अर्को कसैले भनोस् अनि त्यो कुरा सार्नुहुनेछ हजुरहरूले। यस कसैले भनोस् त्यो तपाईँले सार्ने हो, हो कि होइन? अरू कसैले भनोस् त्यो कुरा तपाईँले सार्ने हो। ल सार्नुहोस्, अब सार्नुहोस्। यस्तो आयो। अब क्यालकुलेटर छैन होला नजिक, अनि चाहिँ सार्ने हो नि, अरूले जे भन्यो त्यही। ल अब यो चाहिँ लेख्नु पर्यो। ल यति कुरा हो, यो एक कुरा है। आफूले क्यालकुलेटर नदबाएर एन्सर ननिकालेसम्म अर्कोले निकालेको एन्सर सारेर मैले आज पढेँ भन्नुको अर्थ छैन है, बुझ्नु होला। ल अब यो थियो एउटा कहानी। अब जाउँ सेकेन्ड कहानी। अब will not be solve if they try independently भन्छ। अब प्रब्लम सल्भ हुन सक्ने चान्सेस त हेऱ्यौँ, अब प्रब्लम सल्भ नहुन सक्ने चान्सेस कति छ भन्यो। अब प्रब्लम सल्भ नहुन सक्ने चान्सेस त एले पनि नगर्नु, एले पनि नगर्नु, बीले पनि नगर्नु, बीले पनि सल्भ नगर्नु, सीले पनि सल्भ नगर्नु, यही नै प्रब्लम सल्भ नहुन सक्ने चान्सेस हो। अब निकाल्नुहोस्, एले पनि सल्भ गर्दैन, बीले पनि सल्भ गर्दैन, सीले पनि सल्भ गर्दैन भने probability of problem will not be solve, त्यही भइहाल्यो। कसैले पनि गर्दैनन् भने त अब नगरेको सम्भावना आइहाल्यो। Probability of problem will not be solve, will not be solve equal to probability of एले पनि गर्दैन, बीले पनि सल्भ गर्दैन, सीले पनि सल्भ गर्दैन, एले पनि सल्भ गर्दैन, बीले पनि सल्भ गर्दैन, इन्टु सीले पनि सल्भ गर्दैन। अब अर्थात् तपाईँले यति पनि गर्नु पर्दैन, यो सल्भ हुन सक्ने चान्सेस यति छ भने 1बाट यो घटाइदिँदा भइहाल्छ। अब यो हेर्नुहोस् कति भएछ, एले सल्भ नगर्ने 1/2, बीले सल्भ नगर्ने 1/4, सीले सल्भ नगर्ने 3/4 इक्वल टु कति हुन्छ ल गर्नुहोस्। ल एन्सर लेख्नुहोस् कति भयो, 0.094, 0.094, चारवटा डिजिट भन्नुहोस् डेसिमल पछाडिको। ल 0.09375, 0.09375। ल यति कुरा गर्नुहोस्। ल यसरी भयो। ल बुझ्नुभयो? ल अब भन्नुहोस् त, यो हिसाब इक्जाममा आयो भने तपाईँले गर्न सक्नुहुन्छ? यही हिसाब इक्जाममा आयो तपाईँको फाइनल इक्जाममा, यो हिसाब हजुरले गर्न सक्नुहुन्छ? ल भन्नुहोस् मलाई, यस कि नो? ल यस कि नो भन्नुहोस् फर्स्ट। यही हिसाब इक्जाममा आयो हजुरको फाइनल इक्जाममा, गर्न सक्ने? 5 मार्क्स आउँछ? 5 मार्क्स फ्याट्टै आउँछ? ल ओके, ल त्यसो भए 5 मार्क्स आयो। ल हजुरलाई बधाई छ। अब जाउँ नेक्स्टमा। अब यहाँनिर अर्को कुरा गऱ्यो, 17 मेकअप क्वेसन नम्बर 6 के भन्दैछ ध्यान दिनुहोस् है। 17 मेकअप क्वेसन नम्बर 6, यो 15 मेकअप क्वेसन नम्बर 6 मा पनि आएको छ। अब यो 3 मार्क्समा आएको छ। पहिला सिलेबस चेन्ज नहुँदा यो सर्ट क्वेसन 3 मार्क्समा आउँथ्यो। अब हेर्नुहोस् अहिले त सिलेबस चेन्ज भइसक्यो, 5 मार्क्समा आउँछ सर्ट क्वेसन। अब कुन क्वेसन कति आउँछ भन्ने फर्स्ट एपिसोडमा हामीले चर्चा गरेको छौँ, हेर्न सक्नुहुन्छ है। अब bag contain 6 black, 4 white and 8 red ball. यहाँनिर यस्तो डेन्जर कुरो गर्दैछ, 6वटा कालो बल छन्, 4वटा चाहिँ सेतो बल छन्, 8वटा रातो बल छन् एउटा ब्यागमा है। यसरी चाहिँ राखेको छ एउटा ब्यागमा, एउटा ब्याग छ राम्रो खालको, त्यो ब्यागमा चाहिँ 6वटा ब्ल्याक बल छन्, 6वटा ब्ल्याक बल छन्, 8वटा रेड बल छन्, त्यसै गरी 4वटा व्हाइट बल छन्। त्यहाँबाट हामीले ऱ्यान्डमली तान्छौँ केही एउटा, कतिवटा तान्ने भन्ने कुरा विचार गरेर यसो तान्छौँ हामी है। पहिला 17 मेकअप क्वेसन नम्बर 6 को कति बल छन् ल हेरौँ। 17 makeup question number 6, 17 makeup question number 6 solution. अब यहाँनिर यस्तो कुरो भयो, यस्तो भनेको कस्तो, ल एउटा ब्याग छ, एउटा राम्रो खालको ब्याग छ, यो ब्याग भयो, ब्यागको टक्क माथि समाउने पनि छ, यस्तो राम्रो ब्याग छ हेर्नुहोस् है, समाउने पनि छ। अब यहाँनिर हामीलाई 6वटा चाहिँ कालो बल छन्, 6वटा ब्ल्याक बल रहेछ, 6वटा ब्ल्याक बल छ, 6वटा चाहिँ ब्ल्याक बल छ, 1 2 3 4 5 एन्ड 6, 6वटा ब्ल्याक बल, 4वटा व्हाइट बल छ, 4वटा व्हाइट, 4वटा कस्तो बल छ त? व्हाइट। 1 2 3 4वटा व्हाइट बल छ। त्यसपछि 8वटा रेड बल छ। ल भन्नुहोस् टोटल बल कति? 8वटा रेड बल छ, टोटल बल कति? 8वटा रेड बल, टोटल बल कति? 1 2 3 4 5 6 7 8। ल भन्नुहोस् त टोटल बलहरू कतिवटा भयो? टोटल बल 18 भएछ। टोटल बल कति भएछ त? 18 भएछ। ल ल टोटल बल 18 भएछ। अब रेड बल इक्वल टु 8वटा, ब्ल्याक छ, व्हाइट पनि छन् हैन, 6 black 4 white, 6 black 4 white, यो जोड्दा 18वटा बल भयो। टोटल नम्बर अफ बल चाहिँ 18 भयो। 18वटा बल छन् टोटल। अब यहाँनिरबाट तपाईँले यसो यसको चाहिँ हात छिराउने र तान्ने हो ऱ्यान्डमली। अब यहाँनिर यसरी मिक्स भएर बसिरहेछन् बलहरू, कुन बल कहाँ छ थाहा छैन है हजुरलाई, त्यो छामेर पनि थाहा हुँदैन, सबै उत्तरै उही साइजको, यहाँनिर ठुलो सानो देखिए पनि सबै बल एउटै साइजको छन्। एउटै साइजको सबै बल हुँदा अब त्यहाँनिर हात हालेर तान्ने हो। कतिवटा तान्ने भन्दा यसले भनिरहेको छ कि 3 ball are drawn at random भनेर यहाँनिरबाट तपाईँले 3वटा बल तान्ने। यहाँनिरबाट तपाईँले कतिवटा तान्नु पर्यो त? अब 3वटा बल तान्नु पर्यो, अब 3टा तान्नु पर्यो, एउटा दुईटा तिनटा। अब तिनटा तान्दाखेरि तिनटा तान्दा के के हुन्छ ल हेर्नुहोस्। अब probability that all the 3 ball are black, तिनवटै ब्ल्याक हुन सक्ने चान्सेस कति छ भन्यो। अब हेर्नुहोस् त, तपाईँले तिनवटा यहाँनिरबाट तिनवटा तान्नुहुन्छ, तिनवटा तान्दा तिनवटै ब्ल्याक हुन सक्ने चान्सेस कति छ ल हेर्नुहोस्। अब यो ए को कुरा, probability of all ball are black, सबै ब्ल्याक हुन सक्ने चान्सेस चाहिँ जम्मा जम्मी ब्ल्याक बल कतिवटा हुन् ल हेर्नुहोस्। अब यो नम्बर अफ ओए भनेर यहाँनिर मैले यसो लेखेँ, number of way favourable number of cases होइन, favourable number of cases. Red ball चाहिँ 8वटा छन्, 8वटाबाट हामीले तान्ने 3वटा हो। ब्ल्याक 6वटा छ, तान्ने 3वटा हो। व्हाइट 4वटा छ, तान्ने 3वटा हो है। अब मैले यहाँनिर एउटा कुरा लेख्छु, टोटल बल कति छन्? 18वटा छन्। अब टोटल 18वटा छन् भने फेभरेबल के अरे total number of cases exhaustive number of cases 18 C 3 भयो। अब probability of all ball are black भनेपछि ब्ल्याक हुनु चाहिँ तिनवटै ब्ल्याक आउन सक्ने चाहिँ कतिवटा वेबाट आउन सक्छन् भन्दा 6 C3बाट आउन सक्छन्। टोटल नम्बर अफ केसेस चाहिँ 18 C3 हो। र यो भनेको बुझ्नुभयो कि बुझ्नु भएन मलाई भन्नुहोस्, नबुझेपछि म भन्छु, बुझेको भए ठिक छ। ल भन्नुहोस्, यो नबुझेको भए म भन्छु, बुझेको भए ठिक छ। ल ओके, अब त्यसो भए ल भन्नुहोस् त, यो एन्सर निकाल्नुहोस् कति आएछ, यसको एन्सर निकाल्नुहोस् कति आयो। 20 डिभाइडेड बाई 816 भएछ, 20 डिभाइडेड बाई 816, एन्सर कति, एन्सर कति, एन्सर कति भयो, एन्सर कति? 0.0245, 0.0245। ल यही कुरा हो। अब यहाँनिर हामीले यो झोलाबाट तिनवटा बल तान्दा ऱ्यान्डमली हाम्रो चाहिँ सबै तिनवटै चाहिँ ब्ल्याक हुन सक्ने चान्सेस यति छ भनेर भन्यो। ल 2450, ओके 2450। ल यस्तो भयो, कुरा बुझ्नुभयो। अब सिमिलरली सेकेन्डमा जानुहोस्, यसको सेकेन्डमा के भन्छ? अब सेकेन्डमा all the 3 are red, अब तिनवटै रेड हुन सक्ने चान्सेस कति छ भन्यो। अब तिनवटै बल चाहिँ रेड हुन सक्ने चान्सेस कति छ भन्यो। अब बीमा probability of all ball are red, यसको रेड हुन सक्ने चान्सेस कति छ त? हेर्नुहोस्, रेड हुन सक्ने वे भनेको 8 C3 हो आउट अफ 18 C3। र कति भयो? ल यो गर्नुहोस्, कति भयो, कति भयो? 0.0686, 0.0686। र कसैलाई केही कन्फ्युजन छ भने भन्ने है, फेरि अहिले कन्फ्युजन छ भन्दा फेरि लाज मान्ने, पछि इक्जाममा चाहिँ अनि बिगार्ने गर्न त पाइँदैन फेरि। ल यस्तो भयो हैन। अब नेक्स्टमा जाने, 2 are white and 1 black भन्यो, दुईटा व्हाइट र एउटा ब्ल्याक हुन सक्ने चान्सेस कति भन्यो? 2वटा व्हाइट र एउटा ब्ल्याक। सीमा चाहिँ probability of getting 2 ball are white and 1 ball कस्तो छ, दुईवटा व्हाइट र एउटा चाहिँ ब्ल्याक। यसको लागि के गर्ने त, दुईवटा व्हाइट हो, व्हाइट आउन सक्ने ओएहरू कति छ, 4C3 हैन। अब त्यो जम्मा जम्मी चारवटा हो व्हाइट, चारवटा व्हाइट हो, त्यहाँबाट दुईटा तान्दा कति ओएबाट आउन सक्छ भन्दा 4C2बाट आउन सक्छ। ब्ल्याकको कुरा गर्दा हामीसँग ब्ल्याक 6वटा हो, 6वटा ब्ल्याक मध्ये एउटा ब्ल्याक आउन सक्ने ओए भनेको 6C1 हो, out of total number of cases भनेको 18C3। ल भन्नुहोस्, यो कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो? यस्तै हिसाब अगाडि पनि हामीले एउटा गरेको छौँ। ल भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? फर्स्ट ठ्याक्कै यही हिसाब हामीले अगाडि गरेको छौँ। ल भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, बुझ्नुभयो? ल ओके, ल बुझ्नुभयो। अब कति भयो त यो समग्र कति भयो? 36 डिभाइडेड बाई कति 816। ल गर्दा कति आयो फाइनल एन्सर? 6 बुझाउने। ल हेर्नुहोस् है, यहाँनिर कस्तो छ भने दुईवटा कुरा छ कि हामीसँग जम्मा जम्मी व्हाइट बल 4वटा हो, ब्ल्याक बल 6वटा हो। अहिले व्हाइट दुईटा आउन सक्ने चान्सेस र ब्ल्याक चाहिँ एउटा आउन सक्ने चान्सेस कति छ भन्यो, व्हाइट दुईटा र ब्ल्याक एउटा आउन सक्ने चान्सेसमा हामीसँग भएको टोटल 4वटा व्हाइट मध्ये 2वटा व्हाइट आउन सक्ने ओए भनेको 4C2 भयो, अनि 6वटा ब्ल्याक मध्ये एउटा ब्ल्याक आउन सक्ने चान्सेस या चाहिँ ओए not chances, यो ओए भनेको 6C1 भयो, 4C2 into 6C1 out of 18C3 भयो। ल भन्नुहोस्, कुरा बुझ्नुभयो? अब भन्नुहोस् त, कुरा बुझ्नुभयो? ल ओके। अब एन्सर कति आयो? एन्सर पनि त भन्नु पर्यो, एन्सर पनि त भन्नु पर्यो त, कुरो मात्रै बुझेर भयो त। 0.0441, 0.0441। ल यति चाहिँ भयो भनेर बुझ्नुहोस्। यति कुरा हो यो बलको कुरा। अब यहाँनिर जसरी सोध्न सक्छ यही नै कुरा हो। अब मानौ अल ब्ल्याक भन्यो, अल चाहिँ रेड भन्यो, अल व्हाइट भने पनि त्यही हो हैन। 63 divided by sorry all white के अरे हाम्रो अल व्हाइट भयो भने 4C3 divided by 18C3 गर्ने र यसरी गर्नु होला यो खालको क्वेसनमा। यो चाहिँ बेस थ्योरमको कुरा भयो, कन्डिसनल प्रोबाबिलिटी बेस थ्योरम पछाडि हामीले गर्छौँ र यो पनि फेरि हामीले हेर्छौँ। र यिनी क्वेसनहरू चाहिँ यस्तो प्रकृतिको क्वेसनहरू हामीले यसरी हेर्छौँ भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो है। यसरी चाहिँ हामीले यिनी क्वेसनहरूलाई हेर्छौँ भनेर जान्नु पर्यो, बुझ्नुभयो? ल ल अब यहीँबाट सुरु गरिहालौँ। ल यसलाई पनि सकौँ, त्यसपछि अगाडि जाउँ। ल 15 क्वेसन नम्बर 6 ल हेर्नुहोस् त के भन्दैछ। 15 क्वेसन नम्बर 6। अब यसले के भन्दैछ त भन्दा in an examination of MBA level, MBA को इक्जाम हुँदैछ, 40% फेल इन अकाउन्टेन्सी। अब यहाँनिर यस्तो कुरो हुन्छ, फेरि कहिलेकाहीँ के झुकिनुहुन्छ भने तपाईँहरू चाहिँ केमा झुकिनुहुन्छ भने टोलीहरू यस्तो कुरामा, जस्तो केमा भन्दा तपाईँहरूले नि क्यालकुलेसन गर्ने क्रममा कुनै पनि इभेन्ट पोजिटिभ इभेन्ट पनि हुनसक्छ, नेगेटिभ इभेन्ट पनि हुनसक्छ। त्यसलाई जेले जनाउनुहुन्छ त्यो जनाउने डिनोटेसन के छ त्यसको आधारमा चाहिँ हाम्रो फर्दर क्यालकुलेसन हुन्छ। जस्तो यहाँनिर अब हामीले फेललाई चाहिँ ए भनेर जनायौँ भने पास हुनेलाई ए बारले जनाउनु पर्ने हुन्छ होइन। अनि सुरुमै अब फेरि यो फेल छ भनेर ए बारले जनाउनु लाग्यो भने दुःख पाइन्छ। त्यही भएर इभेन्ट हामीले कुन इभेन्टलाई केले डिनोटेसन गरिरहेको छौँ, केले डिनोटेट गरिरहेको छौँ, त्यसको डिनोटेसन के हो त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। अब अहिले के छ भने एमबिए लेभलको इक्जाम छ, अकाउन्टमा 40% फेल हुनुहुन्छ अरे। अब मैले प्रोबाबिलिटी अफ ए भनेको चाहिँ अकाउन्टमा फेल हुने सम्भावना हो भनेर 0.40 लेख्छु होला। अनि पिए फेरि फेल हुने भनेर टेन्सन नलिने, जो मानेको त हो केही टेन्सन छैन। अनि स्ट्याटमा फेल हुन सक्ने सम्भावनालाई पिबी भन्यो भने यो चाहिँ रहेछ 25% अर 0.25 है। And 10% fail in both accountancy and statistics भन्यो, एमा र बीमा दुइटैमा फेल हुने, पी एमा पनि फेल हुने बीमा पनि फेल हुने, एमा र बी दुइटैमा स्ट्याट पनि लाग्यो अकाउन्ट पनि लाग्यो, यस्तोको चान्सेस चाहिँ 0.10 रहेछ हैन।
अब यहाँनिरबाट एउटा विद्यार्थी ऱ्यान्डमली सिलेक्सन गर्ने हो भने, एउटा विद्यार्थीले हामीले यसरी ऱ्यान्डमली चाहिँ छान्यौँ भने, अब एमा के सोधेको छ भने what is the probability that the selected student, हामीले जुन चाहिँ एउटा विद्यार्थी छानिरहेछौँ त्यो एउटा विद्यार्थी छानेको चाहिँ है, एउटा जुन विद्यार्थी हामीले छानिरहेछौँ त्यो छानेको विद्यार्थी चाहिँ what is the probability that the selected student has failed in statistics or accountancy भन्छ। अब हामीले छानेको मान्छे चाहिँ स्ट्याटमा फेल हुने चान्सेसलाई एले बीले जनाइरहेछौँ हैन, अनि अर्को चाहिँ के अरे अकाउन्टमा फेल हुने चान्सेसलाई एले जनाएको छौँ। एमा अथवा बीमा हुन सक्छ, एमा र बीमा भनेको छैन, has failed in stat or account, स्ट्याटमा अथवा अकाउन्टमा फेल हुन सक्ने चान्सेस कति भन्छ, स्ट्याट अर अकाउन्ट भन्यो, स्ट्याटमा पनि हुन सक्यो अकाउन्टमा पनि हुन सक्यो, दुइटैमा पनि हुन पनि सक्यो, जसरी पनि हुन सक्यो अर भनेपछि हैन। यसको कुरा के हो त पी बी युनियन ए हो। अब बी युनियन ए भनेको ए युनियन बी भयो, यो कुरा सोधिरहेछ, यति कुरा जान्ने हो। ए इन्टरसेक्सन बी पनि छ, पिए पनि छ, पिबी पनि छ, यसरी चाहिँ काम गरिरहेछ। अब यसरी निकाल्छौँ। 15 क्वेसन नम्बर 6। ल हेर्नुहोस्, म यहाँनिर तपाईँलाई डिटेलमा बुझाउँदै गर्नेछु। 15 क्वेसन नम्बर 6, 15 क्वेसन नम्बर 6 हेर्नुहोस् है, solution of 2015 question number 6। हामीले पहिला इभेन्टलाई एज्युम गर्छौँ। अब त्यो इभेन्टहरू एज्युम गऱ्यौँ भने अनि हामीलाई सहज हुन्छ कि, इभेन्टलाई एज्युम गऱ्यौँ भने सहज हुन्छ। Assume failed in accountancy, अकाउन्टलाई चाहिँ एले जनाउने है, अनि स्टुडेन्ट फेल्ड इन स्ट्याट चाहिँ बीले जनाउने। ल अब यसपछिको कुराहरू क्वेसनमा जे भनेको छ त्यही गर्ने। ए अब यहाँनिर फेरि सुरुबाट जाउँ। क्वेसनले के भन्दैछ भने 40% फेल इन अकाउन्टेन्सी भन्छ। स्टुडेन्ट चाहिँ अकाउन्टमा फेल हुन सक्ने सम्भावना कति छ त 40% छ। अब probability of student failed in accountancy, अकाउन्टलाई चाहिँ अब हामीले पिएले जनायौँ, अकाउन्टलाई 0.40 छ। सेम कुरा स्ट्याटमा फेल हुने प्रोभाबिलिटी कस्तो छ त, स्ट्याटमा फेल हुने प्रोभाबिलिटी चाहिँ हामीले बीले जनाउँ, मात्र जनाइरहेछौँ। अब इन स्ट्याट उसलाई चाहिँ पिबीले जनाउँछौँ। पिबी भनेको 0 पोइन्ट कति छ त, कति छ 0.25 छ, 0.25, ठिक छ। यसपछि स्ट्याट अनि and 10% fail in both accountancy and stat, बोथमा fail हुने। अब student probability of student fail in stat and account, stat र अकाउन्ट दुइटैमा फेल हुन सक्ने चान्सेस कति छ त ल हेर्नुहोस्, स्ट्याट एन्ड अकाउन्ट दुइटैमा फेल हुने भनेको त probability of A and B हो हैन, यो छ 0.10। अब ए एन्ड बी भनेको के हो त भन्दा probability of A intersection B equal to 0.10 भयो। ल भन्नुहोस्, यति कुरा पहिला बुझ्नुपर्छ, यति कुरा बुझ्नुभयो भनेर मैले सोधेँ हजुरलाई, यसको उत्तर जवाफ हुन्छ कि यस कि नो? यति कुरा बुझ्नुभयो भनेर मैले सोधेँ, यसको उत्तर कि यस हुन्छ कि नो हुन्छ, कि यस हुन्छ कि नो हुन्छ सिर्जना म्याम? ल यस, ल ओके। अब त्यसो भए अब हामीले सोधेको के छ हेर्नुहोस् है, what is the probability that the selected student has failed in stat or account भन्यो। अब probability of student has failed in stat or account सोध्यो। अब एमा यस्तो कुरा सोध्यो, probability of selected student has failed in stat or account। अब स्ट्याट or account fail हुने कुरालाई P A or B भन्यौँ। P A or B भनेको P A union B हो। ल ए इक्वल टु what भन्यो। Now P A union B भनेको त probability of A plus probability of B minus probability of A intersection B हुन्छ। यो भनेको इन्डिपेन्डेन्ट केसमा होइन, यो त हुनु पनि छ। जस्तो इन्डिपेन्डेन्ट केस भनेको एउटामा पास हुने मान्छे अर्कोमा फेल हुनै पर्ने, या चाहिँ त्यस्तो, या एउटामा कुनै सम्बन्धै नहुने, त्यो स्वतन्त्र रूपमा कुरा त होइन। एउटामा पास हुने अर्कोमा नहुन पनि सक्छ, दुइटैमा फेल हुन पनि सकिन्छ, दुइटैमा पास हुन पनि सकिन्छ होइन। यस्तो केस हो, यो गर्ने। अब फर्मुला राख्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। पिए भनेको दिएको छ 0.40, पिबी पनि दिएको छ 0.25, 0.10। कति आयो? कति आयो कसले भन्छ? 0.55, 0.55 आयो। ल यो कुरा बुझ्नुभयो हजुरहरूले भनेर मैले सोध्छु कि एस भन्ने कि एन भन्ने, अनि म अगाडि बढ्छु। ल भन्नुहोस्, बुझ्नुभयो? ल ल ओके। अब जाउँ नेक्स्टमा। अब बीमा के छ ल हेर्नुहोस्। अब बीको कुरा चाहिँ यहाँनिर छ, what is the probability that the selected student has failed in stat given that he has failed in account भन्यो। अब गिभन that भनेको अलरेडी नोन जस्तो कुरा हो। हेर्नुहोस् है, यहाँनिर प्रोबेबिलिटी निकाल्नुहोस् अरे स्ट्याटमा फेल हुन सक्ने सम्भावना कति छ जुन विद्यार्थी चाहिँ अकाउन्टमा फेल भइसकेको छ, given that he has failed in accountancy भनेर दिएको छ कि त्यो विद्यार्थी अकाउन्टमा फेल छ, अकाउन्टमा फेल भएको मान्छे स्ट्याटमा फेल हुन सक्ने चान्सेस कति छ भन्यो। अकाउन्टमा फेल भएको मान्छे स्ट्याटमा फेल हुन सक्ने चान्सेस कति छ भनेर सोध्यो। अकाउन्टमा फेल भएको मान्छे स्ट्याटमा फेल हुन सक्ने चान्सेस कति छ भन्यो। ल हेर्नुहोस्, अब probability of failed in stat, probability of student failed in stat given that failed in account, अकाउन्टमा fail भएको जन के अरे जनता अब केमा त स्ट्याटमा फेल हुन सक्ने चान्सेस कति छ भनेर सोध्यो। अब हाम्रो स्ट्याट के हो बुझ्ने, स्ट्याटमा फेल हुन सक्ने चान्सेस कति छ पिए। हेर्नुहोस् है, अब स्ट्याट भनेको चाहिँ हामीले स्ट्याटलाई बी जनाइरहेको छौँ। हेर्नुहोस् त, स्ट्याटलाई चाहिँ बीले जनाएको छौँ। अब स्ट्याटलाई बीले जनाएको छौँ भने हामीले पहिला के गर्नु पर्यो त बी राख्नु पर्यो। अनि स्ट्याटमा फेल हुन सक्ने चान्सेस not a, स्ट्याटमा फेल हुन सक्ने चान्सेस बी, स्ट्याटमा फेल हुन सक्ने chances given that failed in account भनेको अकाउन्टमा फेल भएको चाहिँ मान्छे। ल यसरी जनायौँ। ल यो जनाएको कुरा बुझ्नुभयो। Probability of event B when A event is already occurred, अकाउन्टमा fail भएको भन्ने पहिले नै थाहा छ, त्यो मान्छे स्ट्याटमा फेल हुन सक्ने सम्भावना कति, बुझ्नुभयो? व्यवस्थाजी 113 कुरा बुझेको हो? ल भन्नुहोस्, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? कुरो बुझ्नु पर्यो। ल भन्नुहोस् त फर्स्ट, कुरा बुझ्नुभयो? ल बुझेँ भन्नुभयो, ल ठिक छ। अब चाहिँ काम गर्नुहोस्। अब यसमा फर्मुला लगाउने र काम गर्ने। अब फर्मुला लगाउनुहोस्। यसको फर्मुला के छ त? Probability of A intersection B upon A intersection B upon पछाडि जे छ त्यही प्रोबेबिलिटी अफ ए। ल अब राख्नुहोस्, probability of A intersection B भनेको 0.10 छ, divided by probability of A भनेको 0.4 छ, प्रोबेबिलिटी अफ ए भनेको 0.4। ल राख्नुहोस् 0.40। ल कति आउँछ? 0.25। यो चाहिँ भयो। गर्नुभयो कि गर्नु भएन? गर्नुभयो कि गर्नु भएन? तपाईँहरूलाई भिडियो अन गर्न लगाउनु पर्छ अनि चाहिँ सब कुरा ठाउँमा आइहाल्छ। भिडियो अन गर्न लगायो भने सबै कुरा सही आइहाल्छ। अनि चाहिँ कसै सुत्न पनि पाएन, अरू काम गर्न पाएन, दुनियाँ काम होइन, पढ्नु पर्यो। यो चाहिँ अचम्म लाग्छ कि मलाई, हामीले संसारमा पैसा कमाउनको लागि नै गरिरहेछौँ सबै कुराहरू भन्ने लाग्छ। फेरि सबै मान्छेलाई पैसाको पछाडि दौडी पनि रहेछ टोलीहरू। अहिले यही बोली सुन्नको लागि पैसा पनि खर्च गरिरहेछ, अनि यही चाहिँ क्लास लगेर पास गर्नु छ र भोलि केही गरौँला र केही प्राप्ति गरौँला भनेर त्यो पनि छ अपेक्षा। अनि फेरि चाहिँ मौन भएर मूर्ति पनि भइरहेछौँ, अचम्मको कुरा छ। ल अब जाउँ सीमा। अब सीको कुरा ल हेर्नुहोस् के छ। अब सीमा जानुहोस्, के भन्यो, what is the probability that the selected student has failed in account. ल ध्यान दिनुहोस् है, ल बी को अझै पनि कसैलाई कन्फ्युजन छ भने ल सीमा क्लियर भइहाल्छ। प्रोबेबिलिटी सोधेको छ, के को प्रोबेबिलिटी भन्दा selected student has failed in account, अकाउन्टमा fail हुन सक्ने सम्भावना सोध्यो, अकाउन्टलाई एले जनाएको छौँ, त्योमा फेल हुन सक्ने सम्भावना। Given that has failed in stat भनेर त्यो चाहिँ पहिले स्ट्याटमा फेल भइसकेको छ, या चाहिँ स्ट्याटमा फेल भएको मान्छे अकाउन्टमा फेल हुन सक्ने सम्भावना कति भनेर probability of A slash B सोध्यो। यसको फर्मुला हामीलाई थाहा छ, A intersection B divided by पुछरको लगेर तल राखिदिने प्रोबेबिलिटी अफ बी। अब ए इन्टरसेक्सन बी भनेको 0.10 divided by probability of B भनेको 0.25, यो भनेको हुन्छ 0.40। ल भन्नुहोस् यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? बुझेकोले मी भन्नुहोस्, नबुझेकोले मैले बुझेन भन्नुहोस्। ल भन्नुहोस् कसले बुझ्नुभयो? कसले बुझ्नुभयो यो कुरा? यो कुरा कसले बुझ्नुभयो? 23 वटा आयो मेसेज, अरू 28, अरू। ल ओके, अब चाहिँ यति कुरा। अब यसलाई मैले पछाडि गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस्। यसलाई मैले पछाडि लेखेर गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस्। यसलाई मैले पछाडि गर्नुपर्छ कि पर्दैन भन्नुहोस्। ल नो भनेपछि यसलाई पनि सिमिलरली के गर्ने त यहाँनिर probability of student failed in account given that failed in stat गर्ने, प्रोबेबिलिटी अफ त्यो लेखिसकेपछि probability of A slash B equal to 0.10 divided by 0.25 equal to 0.40 गर्ने। ल यति काम चाहिँ गर्ने। अब यसपछि जुन यो नेक्स्ट क्वेसन छ, यो क्वेसन चाहिँ अब हामी फेरि गर्छौँ। बेस थ्योरमको कुरा हो र यो 7 मार्क्समा, 7.5 मार्क्समा र 5 मार्क्समा फिक्स्ड आउने क्वेसन हो, जसलाई हामीले नेक्स्ट क्लासमा गर्नेछौँ है। यो फिक्स्ड आउने क्वेसन हो 7.5मा और 5मा, यसलाई हामी नेक्स्ट क्लासमा गर्नेछौँ। अब तपाईँले के गर्नु पर्यो भने एपमा कसरी पढ्ने के गर्ने भन्ने कुरा हिजो अस्तिको रेगुलर क्लास लग्नु भएको छ भने थाहा छ। हिजो अस्तिको क्लास पहिला रेगुलर लग्नु पर्यो, त्यो रेगुलर क्लास लगिसकेपछि एपमा भएको भिडियोहरूलाई कम्प्लिटली हेर्नु पर्यो र अध्ययन गर्नु पर्यो बुकको कुरा है। अब कम्प्लिटली मिन्स प्रोबेबिलिटीको पोर्सन, एपमा प्रोबेबिलिटीको जतिवटा क्लासहरू छ त्यसलाई हेर्ने र अभ्यास गर्ने गर्नुहोस्। त्यसको लागि तपाईँले बुक किन्नु परेन, केही किन्नु परेन, त्यसको बुकको क्वेसनको फोटो पनि त्यहीँ छ, त्यसको सोल्युसन पनि त्यहीँ छ, त्यसको इन्टरप्रिटेसन पनि त्यहीँ छ। अनि त्यति काम चाहिँ तपाईँले गर्नु पर्यो। अब म केही पनि गर्दैन भनेर पाइँदैन, त्यति गर्नुहोस्। त्यसपछि यहाँनिर भएको हरेक क्लास लग्नुहोस् अनि तपाईँले सोल्युसन गर्दै गर्दा कोही समस्या रह्यो भने मलाई मेसेज गर्नु होला। तपाईँको मेसेन्जर ग्रुपमा एकजना एडमिन म पनि छु, मलाई तपाईँले मेसेज गर्दा हुन्छ डाइरेक्ट है। ल त्यसो गर्नु होला। अब आजको लागि यति गर्छौँ। Have a great time, take care, bye bye.